हिजो र अस्तिको व्रतको प्रभाव चाहिँ मलाई आज पर्यो कि हिजो अस्ति खुब जान्ने भएर व्रत बसिहालेँ। व्रत बसुन्जेल त केही हुन्न है, अब त्यसको भोलिपल्ट चाहिँ पुरै अल्छी लागेर हातखुट्टै नचल्ने हुन्छ के। त्यो दुई दुई दिनसम्म केही नखाइकन बारिन्छ नि त, अनि त्यही भएर अमिलो पिरो पनि केही खाइँदैन खासै। अनि के खाम र कसो गरौँ भयो मलाई चाहिँ। अनि यो पोखरा फेरि यति धेरै गर्मी बढेको छ, 2-4 दिन भयो है, लास्टै गर्मी बढेको छ। अनि अस्तिको अलिकति केरा पनि बचेको रहेछ, अनि मैले बनाउन थालेँ पानीपुरी। अल्छी गरेर त भएन, अनि अलिकति जाँगर चलायो भने त अमिलो पिरो पनि खान पाइहाल्यो घरमै। अनि मैले बनाउन थालेँ पानीपुरी। अनि केरा भुटभाट पारेँ, अनि ल्याएर पानीपुरीको प्याकेटहरू ल्याएर पानीपुरीहरू पहिला फुराएँ मजाले। अनि मजाले सबै फुर्यो के पानीपुरी नि फेरि। अनि मैले यहाँ किमा बनाउँदैछु के पानीपुरीको लागि। अनि किमा भएन भने त पानीपुरी मिठो नै हुँदैन नि त। अनि यसले यो किमालाई भुटभाट भुटभाट पारेँ, अलिकति जिरा धनियाँ पनि भुटेर राखिदिएँ। जिरा धनियाँले एकदमै मिठो टेस्ट दिन्छ नि त। अनि यस राखिदिएपछि मेरो किमा चाहिँ रेडी भयो। थोरै लास्टमा अलिकति हरियो खुर्सानी राखिदिएँ, अलिकति धनियाँ पत्ता काटेर राखिदिएँ है। अनि अब म लागेँ पानी बनाउनुतिर। यो पानी बनाउँदा चाहिँ मैले सेतो नुन राखिनँ साथीहरू, अलिकति बिरे नुन राखिदियो भने एकदमै मिठो हुन्छ। अनि अघि त्यो पानीपुरीको प्याकेटभित्र आजभोलि त सजिलो छ के पानीपुरी बनाउन। अनि त्यो पानीपुरीको प्याकेटभित्र अलरेडी मसला पाइँदो रहेछ पानीपुरीको पानीको लागि। अनि त्यो मसला चाहिँ राखिदिएँ। मैले चाहिँ पसलमा गएको इम्ली पाएन के, अनि इम्ली नभए पनि केही छैन, कागतीले काम चलाउनु पर्ला भनेर मैले यसमा इम्लीको सट्टा राखिदिन्छु कागती। अनि अघिको चाउचाउको सुप थियो ल्याएको, त्यो सुप पनि राखिदिएँ पानीमा। अनि मेरो पानी पनि अब रेडी हुन थालिसक्यो। थोरै हरियो खुर्सानी र त्यसमा पनि थोरै धनियाँको पत्ता पिसेर राखिदिन्छु। अनि मैले यसमा अमिलोको सट्टा इम्लीको सट्टा राखिदिएँ अमिलो कागती। कागतीले पनि इम्लीको काम गर्छ नि त। अनि यसमा के कमी भयो भन्दाखेरि अलिकति पुदिनाको कमी भयो कि, पुदिना भएको भए यस्तो मिठो हुन्थ्यो नि पानीपुरी, त्यत्तिको मात्रै कमी भयो। तर केही छैन, दामी भएको थियो है। मैले बनाउने अनि नमिठो हुने त कुरै हुँदैन कि, आफ्नो तारिफ फेरि आफै गर्नु पर्यो है। अनि मेरो पानी पनि रेडी भयो साथीहरू। अब म यसमा किमा भर्छु र हामी थाल्छौँ खानालाई। यत्रो धेरै पानी किन बनाएको एक्लैलाई भन्नु होला, 5-6 जनाले खाने हो के। अनि सब कुरा रेडी गरेर भ्याएँ, एक घन्टा जति लाग्यो मलाई यति काम गर्नलाई, अल्छी लागि लागि भए पनि यति बनाएँ। अनि अब म यसमा पुरैमा भर्छु र सबैजनालाई खाना दिन्छु। आजको मेरो भिडियो चाहिँ यति नै हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र मलाई फलो गर्न पनि नबिर्सनु होला। Okay, bye bye, see you in the next video.